गरिबीको परिचय पत्र वितरण गरेका जिल्लाहरूमा सो जिल्लामा रहेका ती बिरामीहरूले गरिबीको परिचय पत्र चाहिँ उपलब्ध गराएको पछि मात्रै ती रोगीहरूले मासिक 5000 सुविधा प्राप्त गर्ने भनेर भनिएको रहेछ। यसले गर्दाखेरि झन्डै 25वटा जिल्लाहरूमा गरिबीको परिचय पत्र वितरण गर्ने भनेर भनियो, बाँकी जिल्लाहरूमा यी समस्या छैनन्। 25वटा जिल्लाहरूमा जहाँ गरिबीको परिचय पत्र वितरण भनियो, तर ती वितरण भएका जिल्लाहरूमा त्यो परिचय पत्र वितरण भए तापनि गरिबीको परिचय पत्र पाउँदाखेरि पाउनुभन्दा पहिला ऊ धनी थियो होला, सक्षम थियो होला, गरिबीको परिचय पत्र उसले पाएन। जब उसलाई रोग लाग्यो त्यसपछि ऊ धनी थियो भने पनि यो रोगले गर्दा ऊ गरिब भयो। त्यस कारणले गर्दा अहिले समस्या के भयो भने पहिलो कुरा गरिबीको परिचय पत्र भनेका जिल्लाहरूमा यी रोग लागेका व्यक्तिहरूले सहज ढङ्गबाट राज्यबाट पाउनुपर्ने मासिक 5000 पाउने स्थिति बनेन। यदि ऊ गरिब होइन भने पनि यी चारवटा रोग अहिले मैले भनेका रोगहरू लागेको अवस्थापछि ऊ गरिब हुने अवस्था, कङ्गाल हुने अवस्था र उसले नियमित खर्च बेहोर्न नसक्ने अवस्था पुग्दाखेरि ती बिरामीहरूको असाध्यै परिस्थिति दयनीय बनेको छ। त्यसकारण राज्यले 5000 रुपियाँ उपलब्ध गराउने भनेको पैसा गरिब वा धनीका आधारबाट होइन। ऊ मृगौला पीडित हो कि होइन, क्यान्सर पीडित हो कि होइन, डायलिसिस गराइरहेको छ कि छैन, ऊ चाहिँ मेरुदण्डको पक्षघात भएको हो कि होइन भन्ने बिरामीका आधारले भएका कारणले गर्दा स्थानीय सरकारले प्रमाणित गरेका यी बिरामीहरूलाई स्वतः सहज ढङ्गबाट 5000 रुपियाँ वितरण गर्ने व्यवस्था गराइयोस्। यसको लागि कार्यविधि सच्याउनु पर्नेछ। म स्वास्थ्य मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।